नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, आज एउटा खुसीको खबर छ सम्पूर्ण दर्शकहरूमा। धेरै दिनपछि रोकिएको यो त्रिवि क्रिकेट मैदानमा फ्लड लाइटको काम फाइनली भोलिबाट अगाडि बढ्नेछ र यो पावर हाउसमा यहाँ देख्न सक्नुहुन्छ, यो साइडपट्टि सिमेन्ट बोर्डहरू ढपक्कै लगाइसकेको र माथि पनि लाउने क्रम जारी छ भने यहाँ माथि पनि एक साइडमा लगाइसकेको देख्न सकिन्छ। साथै केही भागमा लाउनु बाँकी छ र फ्रेमहरू चाहिँ राखिसकेको छ यो सिमेन्ट बोर्ड भने यो पछाडिपट्टिको साइडमा पनि फ्रेमहरू राखेसँगै सिमेन्ट बोर्ड पनि राखेको देख्न सकिन्छ। यो हो सिमेन्ट बोर्ड, यो चाहिँ आगोले पनि केही नहुने खालको सिमेन्ट बोर्ड हो। यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ, निकै नै यहाँ सिमेन्ट बोर्डहरू लगाइसकेको अवस्था छ, फ्रेमहरू राखिसकेको र यो माथिल्लो भागमा पनि फ्रेम राखिसकेको र यतातिर पनि अब सिमेन्ट बोर्ड चाहिँ लगाइनेछ भने यो जुन पछाडिपट्टि यो देखिरहेको भाग छ दर्शकबिन, यो खाली नै रहनेछ। यसमा हाम्रो एउटा यो भागमा एउटा बिचको र एउटा उतापट्टिको गरेर यो तीनवटा जेनेरेटरको लागि छोडिएको स्पेस हो र यो स्पेस चाहिँ ओपनै रहनेछ। जुन यो ट्रस बनाएको छ यसमा बाहिरबाट यो सिमेन्ट बोर्डले कभर गरिनेछ भने यसको भित्र चाहिँ यो फ्लड लाइट सम्बन्धीको उपकरणहरू राखिनेछ, जुन घाम पानीले कुनै पनि बाधा गर्ने छैन। एकदमै अहिले तीव्र गतिमा गइरहेको यो पावर हाउसतिरको काम पनि अब यो सिमेन्ट बोर्ड राखिसकेपछि अनि त्यसपछि यो जानेछ फ्लड लाइटतिरको कम्पनीलाई। साथै दर्शकबिन लागौँ अब यो 60,000 स्क्वायर फिट प्याराफिटतिर भने यतातिर सम्पूर्ण कुर्सी जडान सम्पन्न भएसँगै यो कुर्सी जडान सम्पन्न भित्रपट्टिको माटोहरू, सिमेन्टहरू, फोहोरहरू सरसफाइ गर्ने काम चलिरहेको छ भने यो एफ ब्लकदेखि सरसफाइको काम सुरु भएको अहिले बी ब्लकमा आइसकेको छ। सी ब्लकसम्म चाहिँ यो सम्पूर्ण भित्रको माटोहरू सरसफाइको काम कम्प्लिट भएसँगै फाइनली टिम आइसकेको छ बीमा भने अब भोलिसम्ममा यो 60,000 स्क्वायर फिट र स्टोजोन गरेर सम्पूर्ण सरसफाइको काम पनि कम्प्लिट हुनेछ भने त्यसपछि हामीले जानकारी पाएअनुसार पानीले सर एकचोटि पखालेर अनि बाहिरको माटोको ढिस्कोहरू मिलाउने साथसाथै बाटो पनि ग्राभिल गरेर यतापट्टि साइडको बाटोहरू अहिले बनाउने क्रम चलिरहेको छ र यो बाटो पनि बनाएर अनि त्यसपछि चाहिँ हस्तान्तरण गर्ने भन्ने जानकारी पाएका छौँ। जो यो हप्ताभित्रमा चाहिँ यो सम्पूर्ण काम कम्प्लिट गर्ने हिसाबले अगाडि बढिरहेको छ यो प्याराफिटतिरको, कुर्सीतिरको र बाटो निर्माणको कम्पनी। यो हो हाम्रो स्टोजोनतिरको प्याराफिट भने अहिले यो स्टोजोनमा चाहिँ अगाडिको सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको र अब सरसफाइको काम बाँकी छ भने भोलिसम्ममा यो 60,000 स्क्वायर फिटतिरको सरसफाइको काम कम्प्लिट भएपछि यतातिर पनि लगभग भोलि नै समापन हुने जस्तो देखिन्छ यो कामको रफ्तार हेर्दा भने। अन्य यसको पछाडिपट्टि कोरा मसिनो साथसाथै अब त्यो माटो फिलिङ र लेभलिङको काम भइरहेको छ भने अन्य कामहरू पनि धमाधम भएको देख्न सकिन्छ। साथै अब यो प्याराफिटतिरको काम चाहिँ अन्तिम चरणमा हो भने बाँकी भनेको यो फ्लड लाइटतिरको काम छ, जुन अहिलेसम्ममा लगभग तिन चारवटै पोल चाहिँ उठाइसक्ने टार्गेटमा थियो यो निर्माण कम्पनी फ्लड लाइटतिरको भने अहिले अब नेपालको अहिले विषम परिस्थितिमा काम रोकिएको थियो भने अहिले चाहिँ अब सम्पूर्ण टिमहरू त्यो मैदानमा देख्न सकिन्छ। अहिले पनि त्यो तपाईँहरूले म अहिले पनि देखाइरहेको छु, उहाँहरूको अहिले सल्लाह भइरहेछ र क्रेन पहिला नै आइपुगेको अवस्था छ भने साथसाथै क्रेन साथसाथै दर्शकबिन फ्लड लाइटको केही सामान आज पुगेको र केही सामानहरू चाहिँ आइपुग्ने क्रममा र इन्जिनियर पनि आइसकेको जानकारी तपाईँहरूमाझ गराउन चाहे। दर्शकबिन, अहिले घेरबारको कामले निकै नै तीव्रता पाइसकेको छ भने त्यो पछाडिपट्टि र यता रोड साइडपट्टिको यो डन्डीहरू राखेर पनि जस्ता राखिसकेको अवस्था छ भने यो गेटबाट चाहिँ जुन यो एरिया छ, यो एरिया हो यो पावर हाउसको पछाडि जाने यो कम्पाउन्ड हो भने अब बाँकी यति नै हो र अन्य घेरबारको कामले चाहिँ निकै नै अग्रता पाइसकेको छ भने अब अन्तिम हो यो घेरबार। साथै यो सँगसँगै यो जुन यो रोड छ, यो रोड बनाउने काम पनि अन्तिम चरणमा छ। यो यतापट्टिको हाम्रो जुन यो इस्ट जोन छ, यो इस्ट जोनदेखि मेन गेटसम्म यो पावर हाउसको साइडबाट चाहिँ यो रोड बनाइसकेको अवस्था छ भने माथि पनि माटो भरेर रोलर लाउने काम चलिरहेको छ। ढिस्का ढिस्कीहरू पुर्ने काम पनि चलिरहेको छ। दर्शकबिन, अहिले यो इस्ट जोन पछाडि चाहिँ यो माटोहरू सम्याउने काम, लेबलिङको काम चलिरहेको देख्न सकिन्छ। यो इस्ट जोनको लागि पछाडिबाट आउने यो बाटो भने यतातिर पनि यो डोजरहरू लागेको देख्न सकिन्छ। यहाँ दुईटै भागमा तल र माथि गरेर यहाँ माटो लेबलिङको काम चलिरहेको छ भने यतातिर घेरबारको लागि डन्डीहरू वेल्डिङ गरिसकेको अवस्था र अब जस्ता मात्र लाउन बाँकी छ भने यतापट्टिको भाग मात्र बाँकी छ। जुन यो मेन गेटबाट पावर हाउस हुँदै यहाँ रोडसम्म छ भने यो रोडबाट माथि हुँदै यो आयुर्वेदिक हस्पिटल साइडबाट चाहिँ कम्प्लिट भइसकेको छ घेरबारको काम। अहिले निकै नै यहाँ काम देखिएको छ यो इस्ट जोन पछाडि भने। साथै अर्को एउटा खुसीको खबर साथीहरू, आज 3 नम्बरमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ यो हाइमास्ट पोलहरू मिलाएर राखिसकेको अवस्था छ भने अब माहौल साम्य भए सँगसँगै यो हाइमास्ट पोलतिरको काम पनि अगाडि बढिसकेको छ भने यो हाइमास्ट पोल उठाउनुको लागि इन्डियाबाट जुन कम्पनीबाट यो हाइमास्ट पोल आएको यो कम्पनीबाट चाहिँ इन्जिनियर पनि आज आइपुगेको अवस्था छ र यो उठाउनुको लागि केही सामानहरू यो जोड्ने बेलामा केही सामानहरू आवश्यक भएको कारणले गर्दा केही सामान आज पुगेको र केही सामान चाहिँ आज या भोलिमा पुग्ने कुरा छ भने अब आजैदेखि नै फ्लड लाइटतिरको काम पनि सुचारू भइसकेको छ। यो 3 नम्बरमा हाइमास्ट पोल यसरी लाइन बाई लाइन राखेको छ र अब यसलाई चाहिँ एक यो पिस बाई पिस मिलाएसँगै अनि जोड्ने काम सुरु हुनेछ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अन्य यो पिस साइडमा र यतातिर बाटोको लागि माटो भर्ने काम साथसाथै यताको ढिस्का ढिस्कीहरू पनि सम्याउने काम भइरहेको छ भने अहिले कामले एकदमै तीव्रता पाइरहेको छ। प्यारापिटतिरको अब यो अन्तिम काम हो, घेरबार साथसाथै यो पुर्ने र माटोको ढिस्कोहरू सम्याउने काम अन्तिम हो भने कुर्सी सरसफाइको काम पनि हिजोदेखि सुरु भइसकेको र 60,000 स्क्वायर फिटतिर चाहिँ अन्तिम चरणमा पुगेसँगै इस्ट जोनतिरको भाग मात्र अब बाँकी छ भने त्यो पनि एक दिनमै सकिनेछ। साथै साथीहरू, यो इस्ट जोन पछाडि चाहिँ यो कोरा मसिनो गर्ने काम पनि लगभग अन्तिम चरणमा पुगाइसकेको यो धेरै भागमा चाहिँ यहाँ भइसकेको अवस्था छ भने यो लेबलिङको काम भएसँगै अन्य कामहरूले पनि निकै नै तीव्रता पाइरहेको र एकदमै सुन्दर अनि आकर्षक यो बिल्डिङ यतातिरको लेबलिङको काम पनि भइसकेको छ भने यो हाइमास्ट पोलहरू चाहिँ अब मिलाउनुको लागि यहाँ दुईवटा पिस चाहिँ स्ट्यान्ड बाई राखिसकेको छ आज र अब यो प्राविधिक टिमहरू आइसकेको छ र इन्डियाबाट पनि इन्जिनियर आइसकेको छ अन्तिम जडानको लागि उठाउनुको लागि भने अन्य पिसहरू अब मिलाउनुको लागि यहाँ माटो भरेर यसमा रोलर पनि लगाइसकेको अवस्था छ। यो हो फाउन्डेसन नम्बर 3 भने 3 र 2 बाँकी छ भने अन्य चाहिँ मिलाइसकेको अवस्था छ। यो 2 नम्बरमा पनि हाइमास्ट पोलको थालनी अब भोलि पर्सिदेखि सुरु हुनेछ मिलाउने भने त्यसको लागि यो स्पेस चाहिँ अस्ति नै माटो भरेर रोलर लगाएर अहिले चाहिँ यो भाग चाहिँ एकदम दह्रो भइसकेको छ। जे होस् अब दब्ने समस्या छैन, अहिले मौसमले पनि साथ दिइरहेको अवस्था छ भने यो 2 नम्बर 2 र 3 बाँकी छ भने अन्य सम्पूर्ण भागमा चाहिँ पोलहरू चाहिँ मिलाइसकेको अवस्था र उठाउनु मात्र बाँकी छ। यहाँ गेटमा सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ फ्लड लाइटतिरको सम्पूर्ण टिम चाहिँ सल्लाह गरिरहेको अवस्था र 3 नम्बरमा चाहिँ केही अब काम गराए केही काम गरे सँगसँगै अब यहाँ इन्जिनियर पनि आइपुगेको इन्डियाबाट र सामान अलिकति सामान आइपुगेसँगै अब जस आजैदेखि नै फ्लड लाइटतिरको काम सुरु भइसकेको छ भने अब काम चाहिँ भटाभट हुनेछ। मौसमले पनि साथ दिएको अवस्था छ भने यो हो 1 नम्बरमा अवस्थित 55 मिटरको हाइमास्ट पोल र हाइमास्ट पोल उठाउने काम चाहिँ 6 नम्बरबाट हुनेछ र त्यसको लागि सम्पूर्ण टिम चाहिँ अहिले यहाँ हामी स्ट्यान्ड बाई देख्न सक्छौँ। सम्भवतः भोलिदेखि नै यो उठाउने काम पनि हुन सक्छ भन्ने जानकारी पाएका छौँ फ्लड लाइटतिरको यो जानकारी अनुसार भने। अब त्यो काम भएको खण्डमा भोलि तपाईँहरूमाझ अपडेट लिएर आउने नै छु। अहिलेलाई बिदा भए, सबैजनालाई शुभरात्रि, जय देश जय खेल। सबैजना सचेत रहनुहोला र आफ्नो टोललाई पनि सुरक्षित बनाउनुहोला। र साथसाथै दर्शकवृन्द, भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि।